देशको अहिलेको राजनीतिक समीकरण पनि भ्रष्टाचारकै कारणले बनेको हो। यो भत्किन पनि भ्रष्टाचारकै कारणले भत्किन्छ। नेपालको अस्थिरता हुने कारण नै भ्रष्टाचार हो। भ्रष्टाचार बिना यी कुनै पनि राजनीतिक दलहरू बोल्न पनि सक्दैनन्। अक्सिजन नभएको जस्तो हुन्छन्, पानीबिनाको माछा जस्तो छटपटिन्छन् यिनीहरू। मिसन 84 भनेकै मिसन भ्रष्टाचारलाई कसरी चाहिँ सफल बनाउने भन्ने निर्णय। त्यसकारण के भनेदेखि यो विषय पनि हाम्रो आन्तरिक राजनीतिसँग जोडिएको छ। यदि राजनीति ठिक हुन्थ्यो भने एक बोली हुनुपर्थ्यो। विदेश मामलामा आज यस्तो छरप्रष्टसँग बोल्ने के काङ्ग्रेस, के एमाले, के माओवादी, के अरू कम्युनिस्ट पार्टीहरू, के राजनीतिक दल, त्यस्तो भन्ने हुन्छ विदेश मामलामा? यस्तो चाहिँ राष्ट्रिय स्वार्थको कुरामा एउटाले एउटा बोलेको छ, एउटाले एउटा बोलेको छ। ल यसलाई रोक्ने त महराजी भनेर प्रधानमन्त्रीले भन्छन्, यसलाई रोक्ने अर्को अर्काले भन्छ, चाकरी गर्न गएका छन्, अमेरिकन चाहिने राजदूतमा रातारात चाहिने कि त भोज खान जान्छन्। सारा यो खालको जुन दुर्दशा हो, यो नेपालका राजनीतिक यिनीहरूको जिम्मेवारी छ भन्छु म, यिनीहरू नेतृत्वमा भएकाहरूले। त्यसकारण यो कुरालाई हामीले चिन्न जरुरी छ। यो दुईटा देशको सम्झौता हो। यो सम्झौताको विषयवस्तु नेपालको लभन्दा माथि हुन्छ, कानुनभन्दा माथि हुन्छ। सन्धि ऐन छ, सन्धि ऐनले के भन्छ भने यो संसदले एग्रिमेन्ट गरिसकेपछि यो नेपालको डोमेस्टिक लभन्दा यो ट्रिटी जुन छ यो ट्रिटी माथि हुन्छ भनेर सन्धि ऐनले भन्छ। त्यो सन्धि ऐनले भन्ने भए हुनाले यो वास्तवमा यो सम्झौतालाई संसदले अनुमोदन गर्नुपर्ने आवश्यकै थिएन। हो, यही कुरा गर्नको लागि, यही कुरा गराउनको लागि नै त्यो बेला स्ट्रेटेजिकल्ली नै, रणनीतिक हिसाबले नै नेपालका शासकहरूलाई किनेर नै आफ्नो हातमा लिएर नै वास्तवमा संसदमा त्यसरी गराइएको थियो। योभन्दा ठुलो हाइड्रो पावर जो 139 अरबको लागतमा बनेको कर्णाली प्रोजेक्टलाई संसदले अनुमोदन गर्दैन गर्नु पर्दैन भनेर सुप्रिम कोर्टले व्याख्या गर्यो। 139 अरबको प्रोजेक्ट हो त्यस बेला कति 69मा, अहिले त कति भइसक्यो होला त्यो। त्यसको म्याद अब कार्तिकसम्म मात्रै छ। सुप्रिम कोर्टले बोलेको पनि उसले बङ्गलादेशसँगमा चाहिने ट्रेड गर्छु, व्यापारको सम्झौता गर्छु भने अझसम्म गरेन र गर्ने सम्भावना देखिन्न। बङ्गलादेशको त्यो स्थिति भएपछि अब के हुने हो थाहा छैन। अब पनि हुने त्यही हो, जीएमआरले जे चाह्यो, भारतले जे चाह्यो, अब पनि हुने त्यही हो। नेपालका शासकमा त्यो हुती छैन जसले गर्दाखेरि त्यसलाई इग्नोर गरौँ र यहाँबाट लखेटौँ त्यस्ता दलालहरूलाई, त्यो सम्भव छैन। त्यसैले यसमा पनि हामीले जे डर देखेका थियौँ त्यही कुरा यो सुप्रिम कोर्टमा परेको मुद्दामा बोल्यो। एमसिसीले के भन्यो भने तिमीहरूको डोमेस्टिक ल यसमा लागु हुँदैन नि, सन्धि ऐनले मलाई प्रोटेक्सन गर्छ, सन्धि ऐनले मलाई भन्छ यो ऐनको अगाडि नेपालको ऐनको केही लाग्दैन, भनेपछि तिमीले बोलपत्र खोलिसकेपछि कम हुने, जसले कम बोलपत्रको स्वीकार गर्यो त्यसलाई दिनुपर्छ भन्ने त तिम्रो ल हो, त्यो त तिम्रो डोमेस्टिक लले भन्छ। तिम्रो डोमेस्टिक लले भन्छ कि जसले बोलपत्रमा कम पैसाले म निर्माण गर्छु भन्छ त्यसैलाई दिनुपर्छ भन्ने तिम्रो कुरा हो। त्यो कुरा लागु हुन्छ मलाई? तिम्रो डोमेस्टिक ल लागु हुन्छ? तिम्रो डोमेस्टिक ल भनेको आर्थिक ऐन हो, संसदले बनाएको नेपालको आर्थिक ऐनले गभर्न गर्छ। फेरि बिट खोल्दाखेरि उसले नियमावली बनाएको छ, अरू आर्थिक ऐन नियमहरू छन्, नेपालको ल छ आर्थिक कसरी रेगुलेट गर्ने, यस्ता किसिमका निर्माण संस्थाहरूलाई कसरी अगाडि बढाउने, कसरी बोलपत्र गर्ने, कसरी खोल्ने, कसरी एग्रिमेन्टहरू गर्ने, त्यो लले मलाई भेट्दैन। म भनेको के हो भने यो दुईटा देश अमेरिकी सरकार र नेपाल सरकारको तर्फबाट गरिएको सम्झौता भए हुनाले यसलाई सन्धि ऐनले स्पष्टसँग यो ल नेपालको लभन्दा माथि हुन्छ भने हुनाले यसले तिमीले भेट्दैन भनेर जवाफ दियो। त्यही जवाफ अनुसार के गर्यो भने सुप्रिम कोर्टले यसलाई खारेज गरिदियो। ए हो त, तिम्रो बोलपत्रमा तिमीले स्वीकार गरेको अङ्क कम भए पनि सन्धि ऐन अनुसार यो मिलेनियम च्यालेन्ज र नेपालको जुन सम्झौता हो, यो मिलेनियम च्यालेन्ज भन्दा एक्टले त्यहाँको लले गभर्न गरेको कुरा हो, सरकार हो, त्यो पनि सरकारी हो, र नेपालमा स्थापना गरेको एमसिसी पनि नेपाल सरकारकै निकाय हो, त्यो छुट्टै अब कम्पनी होइन, त्यो नेपाल सरकारको निकाय हो। त्यो निकायले गरेको कानुन त्यो बनाएको छ, त्यो नेपालको डोमेस्टिक ल आर्थिक ऐन नियम सङ्ग्रह भन्दा ऐनभन्दा माथि हुने भए हुनाले तिमीले दाबी गरे जस्तै बोलपत्र कम स्वीकार गरेकोमा तिम्रोमा हुँदैन भनेर भनिदियो कोर्टले भन्यो र त्यसलाई रिटलाई खारेज गरिदियो।
अब अगाडि बढ्ला, अब कसले पाउने आफ्नो ढङ्गले पाइरह होला अथवा जे होला त्यो अगाडि बढ्यो। भने यो खालको स्थिति भयो। यसका एग्रिमेन्टमा कुन दफामा के छ भनेर आज मलाई बहस गर्न मन लागिरहेको छैन। मलाई चाहिँ यसका धेरै गरियो पहिला, किनभने यसलाई रोक्नको लागि गरिएको थियो। मलाई थाहा छ 2000 त्यस बेला पनि यो ठुलो चर्चाको रूपमा आयो। 2076 सालमा केपी ओलीको मैले आज बिहान मात्रै कहीँ भेटाएको थिएँ, 76 सालको कार्तिकमा लिएको कान्तिपुरमा मैले हेरेको थिएँ। र उहाँले के भन्नुहुन्छ भनेपछि यो मिलेनियम च्यालेन्ज, यो एमसिसीको यो जुन प्रोजेक्ट हो, यो एमसिसीको प्रोजेक्टलाई रोक्ने महराजीले जुन काम गर्नुभयो यो बेठिक गर्नुभयो भनेर उहाँले चाहिँ आफ्नो अन्तर्वार्तामा भने कुरा मलाई एकदमै सम्झना छ। त्यसकारण के भनेदेखि यस्तो किसिमको जुन हरकत गरियो यो वास्तवमा के भनेदेखि ठुलो योजना र ग्रान्ड डिजाइनका साथ यो गरिएको छ। यसमा चाहिँ के भनेदेखि यो जुन मिलेनियम च्यालेन्ज यसलाई चाहिँ ल्याइयो, यसलाई एउटा कसैले गर्न खोजेको अमेरिकन सत्ताको अगाडि सब लुटुपुटु गर्ने होला, कसैले यसलाई बिआरआईसँग पनि जोड्यो, तर त्यसको र यसको प्रसङ्ग फरक छ, बिल्कुल फरक छ। त्यसले गर्दाखेरि यो जुन खालको डर नेपालमा थियो त्यो डर पहिलेदेखि नै बहस र छलफल गर्दै आएको विषय हो। यहाँ दिग्गजहरूमा देखिरहेको छु, उहाँले पनि यो कुरा उठाउनु भएको। त्यो बेला पनि बहसमा एउटा थरी मरिमेटी लागेर यसको यो त विकासको लागि हो, विशुद्ध त्यत्रो 50 करोड अमेरिकन डलर आइरहेछ, त्यत्रो पैसालाई किन चाहिँ फ्याल्न दिने, त्यो नेपालको विकासमा हुन्छ, नेपालको विकासलाई इग्नोर गर्ने यो चाहिँ के भन्छ धुन्धुकारीहरू हुन् भने सारा गरेर अधिकार प्राप्त सरकारमा बसेका राजनीतिक दलहरू, यिनका नेताहरूले पनि यसको ठुलो बहस गरे र अर्को थरी यो गर्नु हुँदैन, यो गलत छ, यो राष्ट्रघाती छ भन्ने किसिमका तर्कहरू ल्याएर अगाडि बढियो। वास्तवमा भन्ने हो भनेदेखि यो राष्ट्रघाती नै हो। एमसिसी परियोजना अरू देशहरूमा पनि यो खासै सुरुमा म्याडागास्करमा चाहिने के भनेदेखि यसमा ल्याइएको थियो, त्यहाँ पनि सफल हुन सकेन भने अरू अरू मुलुकमा पनि ल्याइयो। श्रीलङ्कामा आज त्यस्तै किसिमको स्थिति छ। सारा देशहरूमा चाहिने के भनेदेखि यसले एक प्रभुत्व किसिमले गरेको अलिकति कनिका, जब 50 करोड डलर भने कति कति हो त्यो? 50 अरब। एउटा कर्णाली प्रोजेक्ट बन्दैन, एउटा कर्णाली प्रोजेक्ट बन्नलाई 200 अरब चाहिन्छ, 200 अरब चाहिन्छ। त्यस्तो रकमलाई पनि के के न भनेर जुन खालले नेपालको दीर्घकालीन रूपमा औपनिवेशिक अथवा चाहिने द्वन्द्वमा फस्ने, अन्तर्राष्ट्रिय किसिमको एउटा द्वन्द्वमा फस्ने जुन डरलाग्दो परिस्थितिको जुन अगाडि एउटा सिन देखिराखेको छ, त्यो देख्दा देख्दै नेपालका शासकहरू, मैले यहाँहरूलाई सबै पार्टीका नेताहरूको नाम भने, कुनै पार्टी अछुतो रहेन रहेछ नि त। महाकाली सन्धि गर्दाखेरि पनि यही टिम थियो नि, आजकै टिम हुन त यो टिमले गरे होइन, यो टिम कार्यान्वयनको चरणमा छ। अहिलेको जुन सरकारको समीकरण छ, महाकाली सन्धि गर्दाखेरि पनि यही टिम थियो, एउटा सरकार एउटा प्रतिपक्ष, दुवै गएर हात खुट्टा दस औँला सब औँला खुट्टाका ल्याप्चेहरू दिएर आएको यही टिमले। आज पनि त्यही टिम छ जुन टिमको बेला यो कार्यान्वयनको चरणमा अगाडि बढिरहेको छ। र सुप्रिम कोर्टले त्यस्तो किसिमको फैसला गर्दाखेरि अब हुने के हो? नेपालको डोमेस्टिक ल चाहिँ हावा खाने नलाग्ने भन्ने कोर्टले भनिदिइसक्यो। अब के हुने हो? हामीलाई अब कसले रक्षा गर्ने हो? हामी यसको डिफेन्स कसरी गर्ने हो? अब जनताले सडकबाट यसको डिफेन्स नगरिकन सुखै छैन। जनताले सडक सङ्घर्ष गर्नुपर्छ, त्यसको विकल्प अरू कुनै पनि छैन। त्यसकारण के भने यो खालको अतिक्रमण जुन खालले दादागिरीका साथ गरियो नेपालमा, यो वास्तवमा एकदमै बिल्कुल गलत छ। एमसिसी त्यही ढङ्गले यहाँ जुन उद्देश्यका साथ नेपालमा आएको थियो, आफ्नो अन्तर्राष्ट्रिय के भने शक्ति राष्ट्रहरूको शीत युद्धलाई त्यसलाई चाहिँ बढावा गर्ने र आफ्नो चाहिँ जित हासिल गर्ने र आफ्नो प्रभुत्व जमाइराख्ने यस क्षेत्रमा जुन एकदम गलत उद्देश्यका साथ दुराशयपूर्ण तरिकाले चाहिँ ब्याड इन्टेन्सनका साथ, मालाफाइड इन्टेन्सनका साथ जुन यो एक्ट त्यहाँ अमेरिकामा बनाइयो, त्यही एक्ट यी क्षेत्रहरूमा देशहरूमा अनुसार चाहिँ सम्झौता गरिएको छ। वास्तवमा नेपालको सार्वभौम सत्ता, नेपालको चाहिँ के भनेदेखि स्वाधीनतामा यसले ठुलो प्रतिकूल असर गरेको छ। यो वास्तवमा हामीले सबैले यसको चाहिँ के भनेदेखि प्रतिकार गर्न जरुरी छ। नेपालीहरू शासकहरू त सब बिक्ने भए, जुनसुकै शासक त्यहाँ गए पनि उस्तै हुँदो रहेछ, जुनसुकै। अहिले हेर्नुहोस्, मैले अघि नै भनेका सबै शासक त्यो नेपालको आन्दोलनमा, स्वाधीनताको आन्दोलनमा सबै सरिक भएका मान्छेहरू, नेपालको लोकतान्त्रिक पद्धतिमा सरिक भएका मान्छेहरू, ती व्यक्तित्वहरू, तिनका दलहरू, तिनका पार्टीहरू छन्, कसको योगदान छैन? ती सबै मैले नाम भने सबैको योगदान छ। तर आज नेपाल जहाँसुकै जाओस्, नेपालको राष्ट्रियता जहाँसुकै जाओस्, तर मेरो कुरा के हो त्यो हुनुपर्छ भने महाकाली सन्धि गर्दाखेरि ओहो हो झिलिमिली बत्ती बन्छ, नेपाल विकसित हुन्छ। कहाँ गयो 2500, कहाँ गयो चाहिने, कहाँ पुग्यो चाहिने, के भनेदेखि यो महाकाली सन्धिको योजना कता पुग्यो? वास्तवमा देशको स्वाधीनता, राष्ट्रको स्वाधीनता भन्दाखेरि आफ्नो स्वार्थलाई अगाडि राख्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति वास्तवमा हाबी भएको छ। अहिले पछिल्लो चरणमा यो राजनीतिक समीकरण जो बनेको छ, यो समीकरण पनि यस्तै, यो पनि एउटा भ्रष्टाचारको नमुना हो। राष्ट्र स्वाधीनतासँग भ्रष्टाचार जोडिन्छ, यसमा खानपिनको कुरा छ। आम नागरिक समाजबाट सबै क्षेत्रबाट बहस छलफल गर्दै गर्दै अगाडि बढ्नुपर्छ र वास्तवमा जनताले यसलाई प्रतिकार गर्ने हो भने, सबै बुद्धिजीवी क्षेत्रबाट यसलाई बहसमा लैजाने हो भने जनतालाई यसबारेमा सुसूचित गराउन आवश्यक छ। र राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनता, राष्ट्रियता यी विषय हाम्रा एक हुन्, सबै हुन्। हामी राजनीतिक दलमा जहाँ जो जसो जहाँसुकै आउँला, तर यसलाई एउटा हाम्रो साझा एजेन्डा बनाएर यसको प्रतिकार गर्न जरुरी छ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, देश अगाडि बढोस्। जय देश। यहाँ समक्षमा बिदा हुन्छु। धन्यवाद।